यो त उयो लगाएको नि, लाली लगाएको ज्वरो त छ नि अनि।
हातै
अनि तिम्रो ढ्यान्टरेनवाला लुगा देखाउन मजा आयो।
मजा आयो, पैसा सकिएर नि मजा आयो नि मलाई।
अर्को ब्यागमा छ।
माछा फिस करी अरे।
फिस करी लिएर आउँछ अरे, अर्को पालि बोलेको सुनेको छैन होला। ल बाई। It's me दया र फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भ्लगमा है। एज you know, म चाहिँ छुट्टीको दिनमा चाहिँ भ्लग ल्याउने गरेको छु र this is my outfit. कस्तो देख्छ भनिदिनु होला। यो चाहिँ टिस्यु युज गरेको, अहिले डस्टबिन देखेको छुइनँ, फ्याँक्नुपर्ने छ। र यहाँ चाहिँ छ मेरो साथीहरू। सो वान बाई वान म भेटाउँछु तपाईँहरूलाई। अन्ला चाहिँ हाई।
हेलो।
अबुबा, तारिका, रेणुका है।
हेलो, नमस्ते। हेलो।
अलिसा, मैले तारिकालाई भेटाएको छु आज, यी हामीसँगै घुम्दैछु ल। यो भ्लग हेर्दैछ भने यो चाहिँ तिमीलाई ल। के भन्नु छ अलिसालाई? आज चाहिँ म भेटाएँ भन न, आज चाहिँ म भेटाएँ।
Hello, have a nice day. मैले भेटाएँ तिम्रो दयालाई, अब पनि सोधेको छु त अमितालाई पनि। हेलो।
अमिता अन्त अलिसा देखिहाल्यो होला। अलिसा तारिका आज चाहिँ हामीसँगै घुम्दैछ होइन, भेटेको छु हो। सो अब हामी चाहिँ जानु आँटेको छौँ एउटा जग्गा घुम्नु भनेर होइन। सो त्यहाँको भिडियो के कसो हुन्छ म देखाउने छु। त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ यहाँनिर त्यो क्या एउटा वालपेपर च्यालेन्ज हुन्छ नि, त्यो गर्नु आँटेको कि, त्यही भएर उसले वालपेपर भेटाएकै छैन हाल्नु। राम्रो वालपेपर हाल्छ अरे, अनि मात्रै भिडियो बनाउँछ अरे। अरूले चाहिँ सबैले हालिसक्यो, तिमीले हालिसक्यो वालपेपर? देखाऊ। उसले हालिसक्यो, उसले पनि हाल्दैछ, उसले हालिसकेछ।
यसको सेट गरिदिइहाल्छु ल म एकछिनै।
एउटा भिडियो बनाउनुको लागि यस्तो दुःख हामी गर्नुपर्छ, के गर्नु। सो अब चाहिँ हामी आइपुग्यौँ चाइना टाउन होइन। यो चाइना टाउनको मेन एट्र्याक्सन चाहिँ मलाई चाहिँ के लाग्छ भने यो रुख हेर्नु न कस्तो दामी देख्छ है, यो हो होइन। यहाँबाट चाहिँ सिधै दोकानहरू स्ट्रिट सपिङ गर्नु जान्छ। सो अब हामी चाहिँ एकछिनबाट त्यहीँ जान्छौँ। त्यति बेलासम्म चाहिँ हामी यहाँनिर यसो फोटो खिच्ने भनेको हो। हाम्रो क्यामराम्यान चाहिँ यहाँ पर बिजी छ आफ्नो भ्लग बनाउनुमा हो। अनि यहाँनिर चाहिँ हामी अब मोडलहरू हो, हामी चाहिँ मोडल हो होइन। अनि ऊ चाहिँ हाम्रो क्यामराम्यान हो। हेर्नु म हाई भन्नु भन्छ, हाई भन्नु अन्ला हाई भन त। ऊ चाहिँ हाम्रो क्यामराम्यान हो नि त हो। अनि हामी चाहिँ मोडलहरू अब हामी यहाँनिर पोज मार्छौँ होइन, यस्तो हल्का फोटोसोटो खिचेर अनि फेरि हामी सपिङ गर्नुतिर लान्छ। त सो यहाँनिर म चाहिँ चाइना टाउनमा सपिङ गर्नु आएको थिएँ नि त। अनि सो मेरो सपिङ चाहिँ हल्का सकियो होइन, पाएँ जो किन्न थियो त्यो। अनि मेरो साथीहरू चाहिँ अगाडि अगाडि गएको छ रिसले, तर कता गएको छ थाहा छैन। यस्तो देख्दैछ बजार चाहिँ होइन, दामी देख्छ हौ। यहाँनिर ऊ परनिर एउटा मन्दिर पनि छ हौ। अस्ति पहिलाको भिडियोमा मैले सायद देखाएको पनि थियो होला, आज चाहिँ हामी जाँदिनँ होला सायद, त्यहाँनिर यतातिर चाहिँ हो। अनि कहाँनिर अघि कति सस्तो सस्तो एक एक डलरमा के झुन्डा राख्छ, त्यतातिर बस्ने होइन। सानोतिनो सपिङहरू हुन्छ, के के हुन्छ त्यो गर्ने। म चाहिँ पुरा बिजी छ फोनमा, म चाहिँ यहाँ।
बिजुली छैन, भर्खर अन गरेको।
अनि अघि मैले भिडियो गरेको देखिको फोनमा बोलिरहेको छ हौ, बिजी छुइनँ भन्नुहोस् त। साथी अब हामी यहाँनिर हेर्ने थियो हो।
अन्त मेरो अर्को साथीहरू त आउनु पाएन नि त, बिमारी छ अरे।
औ यहाँनिर हेर फ्रिज म्याग्नेटहरू $1 को। यहाँनिर चाहिँ हामी थ्रिफ्ट स्टोर खोज्दै हिँडेको होइन, कहाँनिर हो? ऊ बहिनीले चाहिँ अस्ति एकपल्ट आएको थियो अरे, दामी दामी पाउँछ जाउँ न भनेर लिएको। मेरो खुट्टा कामिसक्यो यो सिँढी चढेकोले। हेर्नु अब यस्तो ठाडो सिँढी यहाँ पनि छ यी। आमामामा, काम गरेको भन्दा बेसी गर्छ यार यहाँनिर चाहिँ। यो खुट्टीमा निस्किँदा औ खुट्टा कामेन, मेरो त पुरा खुट्टा काम्यो त। अँ घोडा घोडा पुरा खरेर काम्यो। ए कस्तो सस्तो सस्तो, को कसले के के किन्छ किनिहाल्नु। यहाँनिर चाहिँ आइसक्रिम नखाने आइसक्रिम खानुहुन्छ नि?
खोइ आइसक्रिम खाऊ न त, खाऊ न।
म खाँदिनँ यार, मलाई पुरा घाँटी दुखिरहेको छ, तिमीहरू खाऊ। कस्तो घाँटी दुख्छ। लु खाम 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 सबैजना खाम। अँ टेन आइसक्रिम म खाँदिनँ भनेको घाँटी दुख्दैछ सच्चीमै हौ।
किनिसक्यो खानु।
ए नि त हेर्नु मलाई आइसक्रिम किनिदिएको।
गइहाल्छ।
म घाँटी दुखेर दबाई खाँदैछु याद छ?
अलिकति मात्रै छ आइसक्रिम, चिसो
तातो तातो पानी खाँदैछु म घरमा, उम्लेको पानी दबाई प्लस अनि यहाँ चाहिँ आइसक्रिम।
अहिले गरममा सबै जान्छ है।
आइसक्रिम
आउले फोटो खिच्नु
लु फोटो खिचौँ।
ल्याउन। फोटो खिचौँ न।
ले उसले त टुप्पै खाएछ।
किन नखाने अन्त? ए सरी ल, मेरो बनाइदिनु।
मलाई पनि फोटो पठाउला, मेरोबाट भिडियो हुँदैछ।
मलाई
होइन म घाँटी दुखेर दबाई खाँदैछु, तर पनि यहाँ आइसक्रिम खाँदिनँ भनेको जबरजस्ती किनिदिन्छ हो, अनि खानै पऱ्यो। तपाईँहरू पनि चाइना टाउनमा आयो भने चाहिँ अरू केही ट्राई नगरे पनि यो आइसक्रिम चाहिँ ट्राई गर्नु, महँगो पनि होइन बेसी, $1 हो होइन, त्यो दामी हुन्छ, मिठो पनि हुन्छ क्या फेरि। सकेको होइन, यहाँ हामीले त्यही सपिङ फैलाइरहेको छु होइन, हेरिहाल्नु।
सपिङ गर गर हातै भाँच्यो मेरा।
अनि तिम्रो ढ्यान्टरेनवाला लुगा देखाउन,
इन्डियन देखाउँदिनँ
तिम्रो देखाउँदैनौ कि एक सरप्राइज।
युट्युबमा त यस्तो लुगा किनेको देखाउँछेस्। युट्युबमा सेकेन्ड ह्यान्ड लुगा किनेको आउँदैन
ए हाम्रो सपिङ होइन, सबैभन्दा राम्रो चाहिँ यो चाहिँ $1 अरे, हेर्नु न कस्तो दामी छ
भन्छु म त। सेकेन्ड ह्यान्ड किनेको हाट बजारमा।
होइन, यो सफ्ट $1 अरे, कस्तो राम्रो छ स्नोम्यान।
औ तिम्रो यो खोइ
के अर्को ब्यागमा छ, नगर न, मेरो त्यहाँ घरको नानीलाई दिन्छु यो है, उसलाई।
यो चाहिँ फेरि कस्तो दामी स्कर्ट पो छ नि फेरि। हेर पछाडि मट्टेको छैन
तिमीले किनेनौ के पनि, शान्ति छौ त तिमी। गल्यो ऊ बिचरा, यस्तो दोकान कहिले देख्दैन।
आज हिँडेर गरेर के च्याप्पो छ
हामी चाहिँ लुगा किनेर कहिले गरिसकेर पनि फाइनली लिटल इन्डिया आइपुग्यौँ होइन। अनि त्यहाँनिर चाहिँ नानाले पर्खिरहनु भएको छ अरे, नाना भेट्नु जाने। म अब चाहिँ हाम्रो यहाँनिर न सपिङ यत्रो गरेर आएको। हाई भन तारिका, सपिङ गर्नु मजा आयो?
यो
सपिङ गर्नु मजा आयो
मजा आयो, पैसा सकिएर नि मजा आयो नि मलाई।
तिमीलाई? मजा आयो?
तर जे नि होस् पैसा सकेको अनुसारको हिसाबले दामी दामी लुगा पाएको छु।
उसले दामी दामी पाएको त्यो लुगा भन्दा पनि त्यो सामान थियो नि त्यो ब्लू कलरको, त्यो मलाई पुरा मन पर्यो।
लुगा भन्दा नि घरको सामान है दामी छ।
सो त्यस्तै म पनि पैसा सकेर टन्न भएर बसिरहेको छु होइन।
अनि भक्कु भक्कु सामान किनेर मलाई त्यो आन्टीले एउटा ब्याग एउटा उयो लकेट फ्रीमा दियो।
उसले भक्कु सामान किन त्यसरी फ्रीमा पनि पाउँछ पो त उसले त, कस्तो राम्रो। हामी त पाउँदैन त त्यत्रो किन्दा पनि।
लक्किनुपर्छ लक्किनु।
त हो एउटा हाँसउठ्दो इन्सिडेन्ट चाहिँ के भयो भने हामीसँग हामी 5जना थियौँ होइन, अनि मेट्रो आयो, अनि मेट्रोमा चाहिँ हामी पसिसकेको थियौँ होइन। हामी 1 2 3 4 जना चाहिँ पस्नु पायौँ, अनिला चाहिँ पस्नु पाएन, मेट्रो बन्द भयो होइन। अनि अनिला छोडिएको छ, अनि उसलाई हामी यहाँ पर्खिरहेको छ, आउँछ होला अर्को मेट्रोमा आउँछ, 5 मिनट छ 15 मिनट 10-15 मिनटमा आइहाल्छ नि त अर्को मेट्रो। सो अहिले यहाँ अब आउँदैछ मान्छेहरू भनेपछि ऊ आइपुग्यो, ऊ यहाँ निस्किन्छ अनि उसको रियाक्सन। ऊ चाहिँ पल्ला आइपुग्यो होइन, उसले हामीलाई देखेको छैन, यहाँनिर हेर्दैछ हौ। अब के गर्छ भने कता जान्छ हेरौँ। औ नजाउला एकछिन हेर ल, हामीलाई देख्यो कि देखेन उसले? देख्यो?
देखेको छैन, थाहा छैन हामीलाई देख्यो होला।
बाई भन ल, कस्तो लाग्यो घुमेर, मजा आयो?
बाई। मजा आयो, तर मैले दामी दामी लुगा किन्नु पाएँ, त्यहीमा मजा आयो।
उसले चाहिँ अघिदेखि लुगा मात्रै किनिरहेछ हो। अब हामी चाहिँ घुम्न जाने यहाँबाट फेरि अर्को जग्गा।
त्यहाँ गयो भने तिमीहरू
सो अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केको है, घुमिसक्यौँ त कि अलिकति मात्रै घुम्यौँ, हामी चाहिँ जाने। अनिला चाहिँ अलिक घुम्छ अरे। So bye Anila.
So bye bye Anila.
Bye bye. उसँग चाहिँ जहिले बाई भिडियो मेरो मेट्रोमा हुन्थ्यो, आज चाहिँ तर यहाँनिर छ, किनभने ऊ चाहिँ बस्छ अरे, हामी चाहिँ जाने नि त। उसको यहाँ स्ट्यान्ड यहाँ उसले फुल चढ्दैछ ऊ।
जाने यहाँ भन न।
ल बाई।
Bye bye.
Station आइपुग्यो होइन, अनि म चाहिँ जाने, अनि मेरो साथीहरू चाहिँ त्यहाँबाट जान्छ आफ्नो आफ्नो बाटो।
Bye bye. See you next Sunday.
Bye bye. कस्तो लाग्यो घुमेर, मजा आयो? हत्यो हत्तु भयो, हत्तु भयो।
बिचरा यो त
उसलाई हामीले घुमाउनु ल्याएको अरे, भरे सिरुघारीमा घुमाएर सक्यो। अब हामी चाहिँ गएको होइन, उसले चाहिँ आज मजाले सुँगुरको मासु राखेँ होइन, यहाँ सिमराइको साथी नयाँ ल्याएको थियो हो। Thank you. तिमीलाई अर्को पालि के ल्याउँछौ अरे?
माछा फिस करी अरे।
फिस करी लिएर आउँछ अरे, अर्को पालि बोलेको सुनेको छैन होला। ल बाई बाई बाई।
Bye bye, see you next Sunday.
Finally मेरो नानाको दर्शन भयो। हाई कस्तो छ? अहिलेदेखिको पर्खेको होइन, ढाँटेको चोरायो भने
सामान त कम त छैन त नि। भुइँ के छ र?
होइन। अस्ति चाहिँ आइरहेको थियो त्यो तपाईँहरू खराब दाजु भयो होइन।
रातो रातो छ के घाम त छ।
यो त उयो लगाएको नि, लाली लगाएको ज्वरो त छ नि अनि भित्रभित्र।
रिस उठ्छ है
यो खानु न, सक्यो पनि सक्यो।
रातो के भएको पनि थाहा लागेको चाहिँ बिग्रिनु सक्दैन अब अहिलेदेखि।
यो मेरो घर जाने सामानहरू नि हौ। सो हाई एभ्रिवान है, same vlog but new day होइन। हिजो चाहिँ मैले इन्डिङ गर्नै बिर्सेछु, रातभरि यहाँ आइसकेको किनभने चाहिँ हिजो म साथीहरूसँग त्यहाँ बाइक पठाएर आइसकेपछि चाहिँ नाना भएकोमा बसेँ एकछिन, नानासँग एउटा सामान लिनु थियो नि त, त्यहाँ पर्खेँ एकछिन, नानालाई भेटेँ ओरेँ। अनि आउँदाखेरि चाहिँ साथीसँग फोनमा बोल्दै बोल्दै आएँ। अनि घरमा आएपछि सामानहरू तन्काउँदा ओर्दा घरतिर बात गर्दा बिर्सेछु इन्डिङ गर्ने।
अहिले अब भर्खर उठेको जस्ट म होइन, मुख पनि धोएको छैन, त्यतिखेर पो सम्झेँ मैले। So this is the end of this video है। अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद है। सो त्यति भन्दै बाई। यहाँ चाहिँ म छु, अब चाहिँ म मुख धुन आँटेको।